आदरणीय दर्शकवृन्द, फागुन 21 गतेका लागि निर्वाचनको मिति तोकिसकिएको छ। निर्वाचनको पूर्व सन्ध्यामा मतदाताहरू पनि उत्साहित देखिन्छन् र उम्मेद्वारहरू पनि आफ्ना घोषणाहरू, एजेन्डाहरू र भिजनहरू लगेर घर दैलो अभियानमा यतिखेर लागिरहेका छन्। आज हामी कैलाली क्षेत्र नम्बर 5बाट नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट उम्मेद्वार बन्नुभएका पूर्व मन्त्री प्रेम आलेसँग उहाँ कैलाली 5मा यतिखेर जनताका माझमा जाँदै गर्दाखेरि कस्ता खालका प्रतिबद्धता गर्दै हुनुहुन्छ र जनताले उहाँप्रति कस्तो व्यवहार देखाउनु भएको छ र आजको दिनमा फागुन 21 गतेको निर्वाचन र यस पछाडि आउने मत परिणाम र यस पछाडि हुने राजनैतिक स्थायित्वका पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। यहाँलाई स्वागत छ द डायलगमा। नमस्कार।
धन्यवाद खेमजी, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा तपाईँ जनताका माझमा कैलाली 5मा यतिखेर करिब करिब एक महिनाको पेरिफेरीमा त्यही हुनुहुन्छ। किन पनि तपाईँका लागि फरक छ भने डोटीबाट कैलाली झर्नु भएको छ। के भन्छन् मतदाताहरू, के भन्छन् त्यहाँका जनताहरू? पहिलो अनुभव चाहिँ सुनौ सुरुमा।
सर्वप्रथम त म विगतमा डोटी जिल्लाबाट डोटेली जनताको अपार माया आशीर्वाद पाएर म 3 पटक लगातार निर्वाचित भए। 2070, 2074 र 2079 को निर्वाचनमा लगातार 3 पटक डोटेली जनताले अपार माया आशीर्वाद दिएर एउटा जनजातिको छोरोलाई काठमाडौँसम्म पुर्याउने कामहरू आदरणीय जनसमुदायले गर्नुभएको छ। अब मैले उहाँहरूले जसरी मलाई निर्वाचित गरेर पठाउनु भयो, मैले कहिले पनि डोटेली जनताको शिर निहुरिने काम मैले गरेन। मैले डोटीलाई चिनाउने काम गरेँ। विगतमा म 2 पटक वन तथा वातावरण मन्त्री हुँदा र 1 पटक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदाखेरि मैले गरेका कामहरू सबैले देख्ने लायकका छन्। म हरेक दिन नयाँ सबेरा, हरेक दिन राम्रो काम गर्नुपर्छ, जनतालाई खुसी बनाउनुपर्छ, चाहे त्यो विकास निर्माणको काम होस्, चाहे सुशासनको पक्षमा होस्, चाहे भ्रष्टाचारीको अन्त होस्, यी सबै कामको लागि म आतुर भएर लागेकै थिएँ खेमजी। त्यसो भएको हुनाले 3 पटक डोटेली जनताले मलाई जिताए।
डोटी छोड्नुभयो।
अब मेरा कतिपय चाहिने मैले गरेका बाचाहरू अधुरा पनि होलान्, चाहे तपाईँको सहसपुर बोक्टान दिपायल सडकको कुरा गरौँ। अब सहसपुरदेखि बागछेडासम्म पिच भइसकेको छ। अब बागछेडादेखि तपाईँको लाना हुँदै सिमचोरसम्म जाने सडक हुँदै चौरा चौतारासम्म त्यो Indian line of credit Exim ब्याङ्कको ऋण सहायता लोन हो। अब त्यो चाहिने अहिलेसम्म भइसक्नु पर्थ्यो, तर कतिपय चाहिने शासकहरू विगतमा भएका सरकारका नेतृत्वकर्ताहरूको सम्बन्ध बिग्रेका कारणले गर्दाखेरि छिमेकीसित, त्यसले गर्दाखेरि त्यो जिउका तिउ रह्यो।
यद्यपि कार्यकाल पनि त पुरा गर्न पाउनु भएन।
मैले पनि एकदम प्रयास गरिराखेको थिएँ। कार्यकाल पनि जम्मा 3 वर्ष मात्रै भयो। त्यसले गर्दाखेरि अहिले पनि पाइपलाइनमा छ, सर्वे भइसकेछ, डिटेल इस्टिमेट भइसकेछ, खालि टेन्डर आह्वान गर्नु मात्रै बाँकी छ र उताबाट फन्डको लागि अन्तिम हस्ताक्षर गर्न बाँकी छ भारत र नेपाल सरकारको बिचमा भौतिक मन्त्रालयको द्वारा। त्यो भएपछि हाम्रो काम चाहिँ अगाडि बढ्छ, त्यो काम म गर्छु। त्यस्तै बुढर जोराइल गड्सेरा हुँदै दिपायल सडक, त्यो पनि लगभग जोराइलसम्म यो सडक पुगिसकेको छ, पिच छ होइन। त्यस्तै तपाईँ फास्ट्र्याकको कुरा भयो, यो बिपी नगरसम्म तपाईँको चाहिँ नि बाटोको ठेक्का लागेर त्यो काम भइरहेको छ। अनि राजपुरदेखि तपाईँको चाहिँ भूमिराज मान्डुसम्म 65 करोडको टेन्डर भएर त्यहाँ पनि पिचको काम भइराखेको छ। दिपाइलदेखि मौवा हुँदै मेल्लेकसम्म पनि पिचको काम भइराखेको छ। अब बाँकी रहेको खण्ड मेल्लेकदेखि साइलसम्म, बिपी नगरदेखि दिपाइलसम्म र मेल्लेकदेखि साइल हुँदै बझाङको उरे भन्ज्याङसम्मको यो सडक, यो जुन जे जे अधुरा छन् यी सबै कामहरू म चाहिँ पुरा गर्ने गरी मेरो उम्मेदवारी पनि हो। तर एउटा कुरा के छ भने डोटेली जनताले मलाई यति माया, अपार माया आशीर्वाद मैले प्राप्त गरेँ। यो डोटेली जनताको मैले कहिले पनि डोटेली जनताप्रति म कहिले पनि यो ऋण म तिर्न सक्दैन। मैले जति गरे पनि यो म ऋणी नै रहन्छु डोटेली जनताको। त्यसो भएको हुनाले अधुरा कामहरू म डोटेली जनतालाई अस्वस्थ पार्न चाहन्छु। जति पनि अधुरा कामहरू छन् त्यो म चाहिने मेरो निर्वाचन क्षेत्र फरक भए तापनि त्यो म पुरा गर्छु।
भौतिक शरीर कैलाली 5मा भए पनि मन डोटीतिर पनि छ, होइन?
जहिले पनि, जहिले पनि।
त्यो कनेक्टिभिटीका हिसाबले पनि डोटी र कैलालीको कनेक्सन पनि उत्तिकै छ।
फेरि राष्ट्रिय राजनीतिमा मैले कहिले पनि चाहिने डोटी जिल्लालाई चिनाउने काम पनि मैले गरेँ। कहिले डोटेली जनताको शिर निहुरिने काम मबाट भएन।
कैलाली 5 तपाईँका लागि नयाँ परिवेश पनि हो जस्तो लाग्छ। जनजातिको छोरा, भोटर थोरै होलान् जनजातिका। हिजो डोटीमा पनि करिब करिब 1-2% मात्रै थियो, तैपनि डोटीले जनताले पटक पटक माया गरे। तपाईँको नामले प्रेम आले मगर एउटा ब्रान्ड, तपाईँका नामलाई चिने तापनि त्यहाँका नागरिकसँग भिजी नसकेको अवस्थामा कतिको कठिनाइ महसुस भइरहेछ अहिले उम्मेदवारी दिइसके पछाडि घर दैलो गर्दै गर्दा वा सभा समारोह गर्दै गर्दा?
अब मेरो लागि नयाँ प्रवेश भन्दा पनि आखिर डोटेली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू बस्ने दोहोरो बसाइ छ। डोटीकै मान्छे कैलाली बस्ने, कैलालीका मान्छे डोटी जाने, होइन? निर्वाचनको बेला होस् चाहे अन्य होस्, म जहिले पनि डोटीमा चुनाव लड्दाखेरि धनगढीमा भएका चाहिने आदरणीय ब्राह्मण, छेत्री, ठकुरी, दलित समुदायलाई म तल भेटेर अनि बल्ल म पहाड उक्लिन्थेँ। अनि केदारमा गएर पूजा आराधना गरेर आशीर्वाद लिएर, केदार बाबाको शैलेश्वरीको आशीर्वाद लिएर बल्ल म चाहिने मत नोमिनेसन उम्मेदवारी दर्ता गर्न म डोटीमा जाने गर्दथेँ विगतमा। त्यसो भएको हुँदा दोहोरो बसाइका कारण पनि त्यति चाहिने कठिनाइ छैन। भिजेको कुरा जुन गर्नुभयो, म त डोटी जिल्ला कैलालीको लागि म नयाँ होइन, निर्वाचन क्षेत्र नम्बर 5 को लागि। मेरो घर चाहिने 27 वर्ष अगाडि मैले बनाएको घर त्यही छ, जुन बेला म जिल्ला 5मै पर्छ, धनगढीमै पर्छ, बसन्त टोल, बुद्ध मार्ग टोल पनि भन्ने गर्छन्, त्यही मेरो घर छ।
5मै पर्छ।
त्यसो भएको हुनाले म चाहिँ डोटीको हकमा चाहिने नयाँ होइन, म कैलालीको हकमा म पुरानै मान्छे हो र मेरो चाहिने साथीभाइ इष्टमित्रदेखि लिएर सबै चाहिने अब त्यो चाहिने घुलमिल भएको र विगतमा मैले Shaileshwari college, Shaileshwari school of health science and technology college पनि मैले स्थापना गरेको, म त्यहाँको चाहिने फाउन्डर मेम्बर पनि हो। यी थुप्रै कामहरू मैले विगतमा गर्दै आएको थिएँ। त्यो बेला डोटीको लागि मेरो लागि नयाँ, कैलालीको लागि नयाँ परिवेश होइन, मेरो लागि म पुरानै हो त्यहाँको लागि। र म जनताको घर दैलोमा जाँदाखेरि पनि अपार माया, आशीर्वाद, यति राम्रो रेस्पोन्स छ कि अब घर दैलोमा जाँदाखेरि त्यो हुनाले चाहिँ नि मेरो उम्मेदवारी त्यसरी भएको हो।
अब डोटी र कैलालीमा निर्वाचनको क्षेत्रका हिसाबले र त्यहाँको समुदायका हिसाबले अलिकति फरक छ, किनभने त्यहाँ चौधरी समुदायको पनि बाहुल्यता छ, त्यसै गरी विभिन्न जिल्लाहरूबाट आएका मानिसहरूको पनि त्यहाँ बसाइ छ कैलालीमा। कैलालीमा डोटीका मात्र होइन, हरेक जिल्लाहरूबाट आएको मानिसहरूको सम्मिश्रण पनि छ। तर यो सबैलाई मिलाउनका निम्ति र एउटा छातामा बाँध्नका निम्तिको असहजता कतिको छ र तपाईँहरूको एजेन्डा, भिजन के भनेर तपाईँ चाहिँ त्यहाँ मत माग्दै हुनुहुन्छ आज त्यहाँका जनता
अब मलाई के लाग्छ भन्दाखेरि त्यहाँ तपाईँले भन्नु विभिन्न जिल्लाको बसोबास छ, त्यहाँ लगभग मलाई लाग्छ 77 जिल्लाका छन् मान्छे।
मान्छेहरू है?
इभन तपाईँको चाहिने भारतका चाहिँ भारतबाट आएका इन्डियनहरूको पनि त्यहाँ चाहिने बसोबास छ। उहाँहरूको चाहिने अब नागरिकता नभए पनि व्यापार व्यवसायमा उहाँहरू गरिराख्नु भएको छ छिमेकी राष्ट्र देश भारतको। भनेपछि सबैलाई मैले कसैलाई चाहिने कुभलो चिताएको छैन, अहिलेसम्म कसैसित मेरो सम्बन्ध बिग्रेको पनि छैन। अब म चाहिने डोटीबाट विगतमा 3 पटक निर्वाचित हुँदा र 3 पटक महत्त्वपूर्ण जिम्मेवारी नेपाल सरकारको मन्त्रालय मैले सम्हाल्दा मैले गरेका कामहरू जस्तै तपाईँको चाहिने सुरुमा गाउँबाट चाहिने विद्यार्थी अनि रोजगारीको सिलसिलामा आउने विभिन्न जिल्लाबाट काठमाडौँ आउँदाखेरि बेलुका बेलुका भयो भने अब त्यहाँबाट ट्याक्सी बुक गर्नु पर्यो, सामान हुन्छ, घरबाट पिठो ल्याएको हुन्छ, तेल ल्याएको हुन्छ, तरकारी ल्याएको हुन्छ। अब त्यहाँबाट तपाईँको चाहिने ट्याक्सीको कुरा गरौँ भने कलङ्की जानु पर्यो भने 3000 भन्दा कम भन्दैन, कलङ्कीभन्दा अझै उता उता जानु पर्यो, थानकोट साइडतिर भयो भने अझै त्यो चाहिने कुरै छोडिदिनुहोस्। अब त्यो बेला मैले कम्तीमा चाहिने सामान गाउँबाट ल्याइसकेपछि त्यो चाहिने एयरपोर्टमा राख्न साथ ट्याक्सी खोज्न रिङ रोडमा गयो भने सामान हराउने डर, अब जानु पऱ्यो तपाईँको कम्तीमा 700-800 मिटर, धन्न 1 किलोमिटरको हाराहारीमा छ त्यो रेन्ज।
हो।
रिङ रोडमा जाँदाखेरि ट्याक्सी खोज्न जाँदाखेरि कम्तीमा एउटा सटल बसको सुरुवात गरौँ न त भनेर दुईवटा सटल बस म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा सटल बसको सुरुवात गरेँ। हाम्रो खाडी मुलुकमा जाने चाहिने मजदुरी गर्न जाने बिचरा ती श्रमजीवी मजदुरहरू जाँदाखेरि अब त्यो एयरपोर्टमा हामी चाहिने दैनिक देखिराखेका छौँ, तिनीहरूलाई त बस्ने कुरा त छोडिदिनुहोस्, उभिने ठाउँ पनि त्यहाँ हुन्थेन।
मैले एउटा चाहिने एउटा रुमलाई व्यवस्थापन गरेर कम्तीमा खाडी मुलुकमा जाँदाखेरि आफ्नो बाबुआमालाई, आफ्नो बालबच्चालाई, परिवारलाई एकचोटि चाहिने एक कल फोन गर्नको लागि मैले ल्यान्डलाइन फोनको व्यवस्था त्यहाँ गरेको थिएँ। तातो पानी, चिसो पानी, चार्जिङ एसी भएको र त्यहाँ चाहिने लगभग 50वटा जति चेयर राखेर, अब जबकि उनीहरूले राज्यलाई त्यत्रो रेमिटेन्स दिएको हुन्छ, राज्य त्यहीबाट धानिएको छ, तर सम्मान छैन।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटन मन्त्री हुँदाखेरि होइन?
म भएपछि चाहिने मैले मजदुरहरूको लागि, श्रमजीवीहरूको लागि भिआइपी कक्ष मैले मेरो पालामा बनाएको कुरा अहिले पनि जिउको त्यो छ। सटल बसको कुरा मैले भनिसकेँ। पिसिआर र ऱ्यापिड टेस्ट विगतमा तपाईँको चाहिँ ऱ्यापिड टेस्टको 2000 र पिसिआरको 2000, 4000 लिने गरिन्थ्यो कोरोनाको बेलामा।
हो।
मैले त्यसलाई घटाएर न्यूनीकरण गरेँ होइन, 1200 ऱ्यापिड टेस्टको, 1200 पिसिआरको म मन्त्री हुँदाखेरि। भनेपछि यी लगायतका चाहिँ नि तपाईँलाई थाहा छ, नारायणी राजदरबार एउटा निजी कम्पनीलाई विगतको सरकार एमालेको नेतृत्वमा सरकार हुँदाखेरि नारायणी राजदरबार तपाईँको चाहिँ क्याप्टेरिया चलाउनको दिइयो।
त्यो निकै ठुलो फन्डा भयो होइन त्यो चाहिँ त्यहाँबाट हटाउँदाखेरि
हेर्नुहोस्, क्याप्टेरिया 6.5 आना त दिइयो, के को लागि भने कफी सपको लागि। कफी सपको लागि किन चाहियो त्यहाँ?
बतास समूह थियो क्यारे होइन?
त्यहीँनिर तपाईँको चाहिने लगभग 10 कदम हिँड्यो भने त जति पनि रेस्टुरेन्ट छ नि त त्यहाँ होइन, शालिकनिर छ नि त रेस्टुरेन्टहरू चोकनिर, भनेपछि त्यहाँ चाहिँ त्यसरी कौडीको भाउमा दिइयो। र पछिल्लो चरणमा तपाईँको चाहिने 16 रोपनीमा चाहिने पुरै टहरा बनाएर त्यहाँ चाहिने दोहोरी साँझ चलाउनेदेखि लिएर रेस्टुरेन्ट बनाउने कामहरू भयो बिना कुनै इजाजत। र मैले तपाईँको चाहिने त्यो बेला भेषनारायण दाहाल भन्ने केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ, अनि उहाँ हुँदाखेरि उहाँले नै रविन्द्र अधिकारी सायद त्यो बेला पर्यटन मन्त्री हुनुहुन्थ्यो। भनेपछि नारायणहिटी राजदरबारमा चाहिँ तपाईँको चाहिने कोभिडको बेलामा चाहिने टेन्डर निकालेर 6.5 आना दियो, पछिल्लो चरणमा चाहिने त्यो टहरा सहरा बनाउन दियो। त्यसलाई मैले इमिडिएटली चाहिने भेषनारायण दाहाललाई ओली सरकारले नियुक्ति गरेको थियो। मैले भेषनारायण दाहाललाई बोलाएर मैले भने के हो यो भन्दाखेरि केही छैन, सानो क्याफेटेरिया हजुर, सानो चाहिने रेस्टुरेन्ट, त्यस्तो हुन्छ भनेर मैले जानुहोस्, तपाईँले जसरी बनाउनु भएको थियो त्यसरी भत्काउनुहोस्।
भत्काइयो,
कार्यकारी निर्देशक। अनि उहाँ चाहिने दौडेर जानु, उहाँ त्यसपछि उहाँले हुन्छ भन्नुभयो।
काम सुरु भइसकेको थियो होइन रेस्टुरेन्ट?
काम लगभग सम्पन्न भइसक्यो त म मन्त्री भएर आउँदाखेरि। पछि मैले सम्मान्य प्रधानमन्त्री त्यो बेला शेरबहादुर देउबा हुनुहुन्थ्यो, उहाँसित पनि सल्लाह गरेँ। अनि उहाँले पनि त्यो त अवैध चिज चाहिने हटाउनुपर्छ भनेर उहाँले पनि भन्नुभयो। प्रधानमन्त्री अलिक सहज पनि भएको कारणले मलाई काम गर्न पनि सजिलो भयो। र मैले इमिडिएटली अनि मैले भेषनारायणलाई बोलाएर ल तपाईँ चाहिँ 2 घन्टा तपाईँ त समय छ, 2 घन्टाभित्र त्यो हटाउनुहोस् त्यो, ल घडी हेर्नुहोस् कति भयो भनेर सोधेँ, 10:30 भयो मन्त्रीज्यू भनेर। तपाईँ त 2 घन्टा छ, 12:30 बजेभित्र त्यो जम्मै टहरा हटाउनुहोस् त्यहाँबाट भनेपछि हुन्छ मन्त्रीज्यू भनेर उहाँले हात जोड्नुभयो। तपाईँको टाइम सुरु भयो, you can go now. अनि उहाँ दौडेर गएर त्यसपछि गएर 1.5 घन्टामा जम्मै चाहिँ टहरा हटाएर अनि फर्केर आएर उहाँले भन्नुभयो मन्त्रीज्यू मैले त सकेँ हजुर भन्यो, अब रिजाइन गर्नुहोस् भने मैले उहाँलाई। अनि रिजाइन गर्नुभयो। त्यो नारायणहिटी राजदरबारको कार्यकारी निर्देशकको पद स्टिल now अहिलेसम्म तपाईँको त्यो रिक्त छ, त्यो काम गरिएको छ। त्यसपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय हिन्दू धर्मावलम्बीहरू देश विदेशबाट आउँदाखेरि सस्तो सुलभ बस्न खान होस् भनेर 25 करोड रुपियाँ भारत दिएको त्यो धर्मशाला बनाउनको लागि। त्यो पनि त्यही सेम पर्सन धर्मशाला, त्यो पनि बतासलाई दिने काम भयो।
पशुपति धर्मशाला।
8.5 लाख रुपियाँ महिनाको दरले भाडा बुझाउने गरी गरेको थियो हेर्नुहोस्। पछि म आइसकेपछि मैले त्यहाँको सदस्य सचिव डाक्टर मिलन थापालाई मैले बोलाएर सोधेँ, टेन्डरबाट दिएको भन्यो। धर्मशाला पनि कहीँ टेन्डर हुन्छ? पशुपति क्षेत्र विकास कोषले त आफै सञ्चालन गर्नुपर्ने हो नि धर्मशाला। त्यहाँ तपाईँको 200, 250, 300 रुपियाँमा तपाईँको बस्न पाउँथ्यो। भनेपछि विदेशबाट, देश विदेशबाट आएका पर्यटकहरूले, पशुपति धर्मकर्ममा आएका मान्छेले कम्तीमा चाहिने 300, 500मा बस्न पाइन्थ्यो, राम्रो हुन्थ्यो।
निःशुल्क बस्न पाऊ नि कम्तीमा होइन विश्राम स्थलमा।
तर म आइसकेपछि त्यो देखेपछि मैले इमिडिएटली एक्सनमा गएँ। अनि उहाँले लगभग 13 महिनाको भाडा बुझाउनु भएको थिएन।
ए
पछि मैले एक्सन गरेपछि उहाँले हतार पतार चाहिने 1 वर्ष 13 महिनाको भाडा पनि बुझाउनु भयो बतासले। अहिले पनि त्यो चाहिने पछि मैले हटाउने निर्णय गरेँ, किनभने पशुपति क्षेत्र विकास कोषको अध्यक्ष म स्वयं मन्त्री नै हुन्छ। अनि मेरो अध्यक्षतामा बैठक बसेर ल यो हटाउने भनेर मैले निर्णय गरेँ। अनि पछि गएर मैले निर्णय गरिसकेपछि अदालतमा उहाँहरू जानु, बतास जानुभयो, अनि उहाँले चाहिँ स्टे अर्डर ल्याउनु भयो। अनि अहिलेसम्म स्टेमा चलिराखेको छ।
चलिरहेछ।
भनेपछि कार्यपालिकामाथि न्यायपालिकाको हस्तक्षेप देख्दाखेरि म अचम्म परेको छु खेमजी। यी कुरालाई सुधार्दै लग्नुपर्छ भोलिको दिनमा।
वन मन्त्री बन्नुभयो होइन, वन मन्त्री हुँदा वन पनि कता कता सकाप हुने परिस्थिति पनि थिए होइन, त्यतिखेर पनि एउटा उचित निर्णय लिनुभएको थियो।
होइन, वनको विषयमा यस्तो थियो खेमजी, के थियो भन्दाखेरि वनमा चाहिने साइन्टिफिक फरेस्टको नाममा वैज्ञानिक वन, आहा कति राम्रो नाम, कति सुन्दर, साइन्टिफिक फरेस्ट वैज्ञानिक वन। त्यो धान काटे जस्तो काट्ने के त्यो, 80वटा प्लट बनाउने, बट्टाबट बट्टाबट काट्दै जाने, अनि 80 वर्षमा आएपछि फेरि काट्न पाइन्छ भनेर त्यस्तो खालको चाहिने एउटा वैज्ञानिक वनको नाममा आएको थियो। अब त्यो बेला चाहिने केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। अब उहाँको पनि त्यसमा सहयोग रह्यो। पछि क्याबिनेटबाट हामीले त्यो खारिज पनि गऱ्यौँ।
अब त्यो कैलाली 5 का जनताहरूसँग तपाईँका प्रतिबद्धताहरू के छन्? जस्तो पटक पटक निर्वाचन त धेरैले जितेर आए त्यहाँ होइन, तर पनि यति सुगम क्षेत्र बन्न सक्थ्यो कैलाली, हिमाल पहाड र तराईको भूमि सम्मिश्रण छ सुदूरपश्चिम, सिङ्गो सुदूरपश्चिममा। आज शेरबहादुर देउवा राजनीतिमा नभइसके पछाडि सिङ्गो सुदूरपश्चिमले पनि एउटा विकासको क्षेत्रमा राम्रो काम गर्न सक्ने हक्की स्वभावको र प्रतिनिधित्व गर्नु सक्ने नेता चाहिँ त्यहाँले खोजिरहेको छ त्यो ठाउँले होइन। तपाईँ के भनेर आश्वस्त पार्नुहुन्छ आज त्यहाँका जनताहरूलाई, तपाईँका प्रतिबद्धताहरू के हुन्?
अब प्रमुख कुरा भनेको तपाईँको विकास निर्माणै हो। 5 नम्बर क्षेत्रको 5 नम्बर क्षेत्र सँगसँगै त्यो धनगढी भनेको राजधानी भएको ठाउँ पनि, प्रदेशको राजधानी धनगढी भएको ठाउँ, त्यहाँबाट तपाईँको ब्लड सर्कुलेसन हुन्छ क्या सबै जिल्लामा, इभन कञ्चनपुरदेखि लिएर पहाडका 7वटा जिल्लामा। भनेपछि कैलालीबाट चाहिँ ब्लड सर्कुलेसन हुने भएकोले कैलालीलाई चाहिँ बिग उसमा चाहिँ सिटीको रूपमा चाहिँ डेभलप गर्नुपर्छ। मैले विगतमा पनि भन्दै आएको थिएँ, धनगढी खुटिया दिपाइल हुँदै साइल हुँदै बझाङको उरे भन्ज्याङसम्मको सडक, यो सडक मात्र भयो भने यो फास्ट ट्र्याक पनि भयो, दूतमार्ग, यहाँबाट हामी के गर्न सक्छौँ, 3 देशलाई जोड्न सक्छौँ, यता भारत, यता नेपाल र किनारमा चाइना। 3 देश जोड्न सकिन्छ। यसले 3 देश जोड्यो भने के हुन्छ, त्यहाँका पर्यटक प्रवर्धन हुन्छ। अनि भारतका त्यो बोर्डरका, अब हाम्रो त त्यहाँ दुईवटा बोर्डर छ फेरि, एउटा तपाईँको एउटा बनबासा बोर्डर भयो, एउटा तपाईँको गौरीफन्टा बोर्डर भयो। दुईवटा बोर्डरका नजिकबाट पर्यटकहरू आयो भने कति कति पर्यटक प्रवर्धन हुन्छ। यता दुईवटा राष्ट्रिय निकुञ्ज तपाईँको त्यो सुदूरपश्चिममा प्रदेशमा, एउटा तपाईँको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भयो, एउटा तपाईँको चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज भयो। अनि त्यहाँ चाहिँ तपाईँको बझाङमा त्यत्रो हिमाल सैपाल छ होइन। भनेपछि त्यो हिमाल सैपाल हेरिसकेपछि त्यहाँबाट फेरि 70 किलोमिटर उता चाइनामा कैलाश मानसरोवर छ। भनेपछि भारतीय पर्यटक बोर्डरका नजिक भएका भारतीय पर्यटक मात्रै तपाईँको 10% मात्रै आयो भने त्यहाँको कायापलट हुन्छ। राज्यलाई पनि त्यसले बेनिफिट दिन्छ, त्यहाँका चाहिँ बेरोजगारीहरूले पनि रोजगारी सिर्जना हुन्छ। त्यसो भयो भने यो मेरो प्रमुख एजेन्डा हो खेमजी। धनगढी खुटिया दिपाइल साइल हुँदै बझाङको उरै भन्ज्याङसम्मको यो सडक अब धेरै पनि छैन, थोरै छ। ठाउँ ठाउँमा चाहिँ 5वटा पुल मैले विगतमै त्यसको लागि मैले पहल गरेँ, त्यो टेन्डर भएर पनि अहिले पुलहरू पनि बनिराखेको छ। बिपी नगरसम्म टेन्डर भएर पिच गर्ने भनेर त्यहाँ पनि काम भइराखेको छ। राजपुरदेखि तपाईँको चाहिने भूमिराज मान्डोसम्म 65 करोड बजेट विनियोजन भएर त्यहाँ पनि पिचको काम भइराखेको छ। अब धेरै छैन त्यसमा।
त्यहाँ गेटा मेडिकल कलेज छ होइन, त्यहाँ चाहिँ धनगढी एयरपोर्ट छ होइन।
त्यसपछि म आउँदैछु। त्यसपछि गएर तपाईँको चाहिने सेती प्रादेशिक हस्पिटल, त्यसको स्तर उन्नति गर्नुपर्ने छ। अब हेर्नुहोस् न, बडा दुर्भाग्य एकदम, विभिन्न चाहिने जातीय भएको हाम्रो साझा फुलबारी खालि थारू समुदायलाई मात्रै यो
सिकल सेल बडो पीडित छन् उनीहरू सिकल सेलबाट, अरूलाई लाग्दैन त्यो, फेरि उनीहरूलाई मात्र लाग्ने रोग।
सिकल सेलको बिरामी हेर्नुहोस्, खालि थारू समुदायका मान्छेलाई मात्रै त्यो भइरहेको छ रोग। कति पीडित छन्, कति पीडामा छन्। अब कैलाली क्षेत्र नम्बर 5 मात्रै नभएर देशभरि भनौँ न थारू समुदायहरू कम्तीमा त्यसलाई चाहिने त्यो धनगढी कैलाली जिल्लामा अथवा कञ्चनपुर जिल्लाको कम्तीमा सेती प्रादेशिक हस्पिटलमा छुट्टै एउटा चाहिँ तपाईँको चाहिने छुट्टै एउटा चाहिँ च्याम्बर स्थापना गरेर होइन, च्याम्बर स्थापना गरेर त्यहीभित्र स्पेसल थारू समुदायको लागि परीक्षण पनि गर्ने, त्यसको उपचार पनि गर्ने र इन्भेस्टिगेसन पनि गर्ने।
सिकल सेलले धेरै प्रताडित छन् त्यहाँका चौधरी समुदायहरू, औलोसँग जितेकाहरू सिकल सेलले प्रताडित भन्छन्।
सिकल सेल हो धेरै प्रताडित छन्। हो, अहिलेसम्म तपाईँको चाहिँ त्यो अनुसन्धान हुन सकेको छैन, एउटा दुःखद कुरा।
हेर्नुहोस्, छैन होइन सेती प्रादेशिक हस्पिटलमा त्यो अहिलेसम्म सेती प्रादेशिक हस्पिटलमा त्यसको चाहिँ नियमन गर्ने एउटा छुट्टै किसिमको त्यो छैन,
छुट्टै चाहिने त्यसको व्यवस्थापन गरेर त्यहाँ गर्ने एकदम जरुरी छ।
अहिलेसम्म छैन त्यहाँ,
त्यो मेरो एकदम फेरि धेरै स्ट्रङ प्रतिबद्धता हो त्यो नम्बर त्यो हो।
किनभने धेरै समुदाय छ त्यहाँ होइन चौधरीहरू।
त्यसपछि गेटा मेडिकल कलेज होइन, त्यहाँ तपाईँको जम्मा 50 बेडको मात्रै स्वीकृति छ भनेपछि कम्तीमा हामीलाई 300 देखि 500 बेडको स्वीकृति चाहियो।
सञ्चालनमा छैन अहिले।
छैन, सञ्चालन 50 बेडको सञ्चालनमा त छ, तर हामी एमबिबिएस पढाइ त गर्न सक्दैनौँ नि। अब डाक्टर पढ्न त्यहाँ सुदूरपश्चिमका जनताहरू चाहिने, जनताका छोराछोरीहरू चाहिने काठमाडौँ आउनुपर्छ, अन्य अन्य जिल्ला जानुपर्छ, पोखरा जानुपर्छ, चितवन जानुपर्छ भने कम्तीमा त्यही चाहिने पढाइको लागि, पठन पाठनको लागि नेपाल वातावरण बनाउनुपर्छ।
बरु काठमाडौँबाट त्यहाँ पढ्न सक्ने वातावरण बनाउँदाखेरि त शैक्षिक हब बन्न सक्छ नि त त्यो चाहिँ।
भारतबाट पनि त्यहाँ आउँछ एमबिबिएस पढ्नको लागि। त्यसो भएको हुनाले त्यो चाहिने गर्न एकदम आवश्यक छ र मेरो कार्यकालभित्र म त्यो पुरा गर्छु भनेर मैले चाहिने आफ्नो मेनिफेस्टोमा त्यो उल्लेख गरिसकेको छु। त्यस्तै हो छ मेरो प्रतिबद्धता,
बाचापत्र पनि बनाउनु भएको छ तपाईँले आफ्नो, होइन? सार्वजनिक गरिसक्नुभयो बाचापत्र?
गरिसकेँ। यो सबैलाई घर घरमा दिने कामहरू भइरहेको छ। त्यसपछि गएर तपाईँको चाहिने धनगढीको एयरपोर्टलाई चाहिँ होइन, म गर्छु, म भारी बोक्न सक्ने मान्छे हो, म भारी बोक्न सक्ने मान्छे हो, विगतमा पनि गर्दै आएको हो, अझै पनि चाहिँ जिम्मेवारी पाइयो भने म चाहिँ गर्छु।
चाहिने भन्दा धेरै आश्वासन त हुँदैन नि फेरि, होइन? तर त्यहाँको धनगढी एयरपोर्टको कुरा गरौँ न, होइन?
किन भन्दाखेरि तपाईँको चाहिने मैले चाहिने विगतमा गरेका कामहरूको होइन, मैले विगतमा गरेका कामहरूले म बेटर टेस्टेड हो अरूको तुलनामा। त्यसो भयो भने मलाई चाहिँ गाह्रो छैन, म गरेर देखाउँछु।
प्रतिबद्धता पुरा गर्न सक्नुहुन्छ, होइन?
हो, त्यस्तै तपाईँको धनगढी विमानस्थल, हाम्रो चाहिने धनगढीको विमानस्थल करिब 1800 मिटर छ त्यसको रनवे, धावन मार्ग, त्यसमा जम्मा 700 मात्रै थप्यो भने त्यो पुरा हुन्छ। म हो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पोखराको जत्रो छ त्यही टाइपमा।
अन्तर्राष्ट्रिय मापदण्डको हुन्छ, होइन?
म पर्यटन मन्त्री हुँदाखेरि मैले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग मैले संवाद गरेँ। हामी एउटै उहाँ चाहिँ नेतृत्व गरिराख्नु भएको थियो त्यो मन्त्री परिषदको, र 1 अरब मैले सुरुमा बजेटको व्यवस्थापन गरेँ क्यानबाट। अनि त्यसपछि 1 अरब 5 करोड रुपियाँ फेरि थप भएर 2 अरब 5 करोड भएको थियो। र पटक पटक हामी प्रमुख जिल्ला अधिकारी त्यसको संयोजक हुन्छ मुआब्जा निर्धारण समितिको, अनि उहाँसित 3 पटक चाहिने जिल्ला प्रशासन कार्यालयमा बसेर बैठक गरेर ल अब चाहिने जहाँ चाहिने तपाईँको सडक टच छैन त्यहाँ 30 लाख रुपियाँ दिने, जहाँ तपाईँको चाहिने कच्ची सडक जोडिएको छ त्यहाँ 50 लाख दिने र पक्की सडक जोडिएकोमा 70 लाख दिने भन्ने एक खालको सहमति मोटामोटी खाका तयार भएको थियो।
मुआब्जाको लागि
हो, अब त्यसमा हाम्रो माया प्रकाश भट्ट भन्ने पनि एउटा समाजसेवी हुनुहुन्छ, त्यस्तै दिनेश भण्डारीहरू खुब लाग्नुभयो त्यसमा, उहाँहरू पनि त्यसलाई छिटो गर्नु पऱ्यो, छिटो गर्नु पऱ्यो धाउनु भयो उहाँहरू। अब म पनि स्वयं लागेँ होइन। र पछिल्लो चरणमा म मन्त्रीबाट हटिसकेपछि अब त्यहाँका जनताको पीडा कस्तो छ भने न तपाईँको चाहिने त्यो जग्गामा घर बनाउन पाइयो, न तपाईँको त्यो जग्गा चाहिँ धितो राखेर केही व्यवसाय गरौँ भने न चाहिने ब्याङ्कले धितो लिन मान्छ, रोक्का नै हुँदैन त्यो। भनेपछि ती बिचरा भएका चाहिने जग्गा जमिन भएका मान्छे त एकदमै प्रताडित छन् क्या राज्यबाट। अब हामीलाई बढी पनि होइन, 8 देखि 10 अरब पैसा भयो भने हाम्रो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बन्थ्यो, 2 अरब 5 करोड राजी छन्।
त्यहाँका जनताहरू राजी छन् क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका लागि?
उहाँहरूले मुआब्जा पाउनु पर्यो होइन, उहाँहरूको मुआब्जा पायो भने उहाँहरू दिन तयार हुनुहुन्छ। अब बिचरा न चाहिँ घर बनाउन पाइयो, न नक्सा पास हुन्छ, न तपाईँको ब्याङ्कले लोन दिन्छ।
अहिलेको समस्या।
अहिलेको समस्या भनेपछि कि चाहिँ फुकुवा गरिदिनु पर्यो, अब हामी एयरपोर्ट बनाउँदैन भन्नु पर्यो, कि चाहिने बजेटको व्यवस्थापन गर्नु पर्यो। अब त्यो गर्ने भनेको मैले हो, म गर्छु त्यो कुरा, मेरो मेनिफेस्टोमा मैले त्यो राखेको छु। त्यसो भएको हुनाले जुन बजेट मैले विनियोजन गरेको थिएँ पछि त म त्यहाँबाट चाहिने मन्त्रीबाट म हटिसकेपछि मैले त्यो बेला तत्कालीन डिजी, अहिले त जेलमा छन् उनी, प्रदीप अधिकारी भन्ने, उनलाई मैले भने छिटो बजेट पठाउनुहोस्। होइन, मन्त्रीले मानेको छैन, सुदन किराँतीजीले, म मनाउँदैछु मनाउँदैछु भने उहाँले झुक्क्याउनु भयो र पछि आउँदाखेरि त्यो बजेट उहाँले रकमान्तर गरेर अन्यत्र लग्नुभयो। हेर्नुहोस्, जब धनगढीमा आएको बजेट राज्यबाट उसै पनि पछि पारिएको सुदूरपश्चिम र शेरबहादुर देउवा प्रधानमन्त्री र प्रेम आले मन्त्री हुँदाखेरि हालेको बजेट त्यो अन्यत्र डाइभर्ट हुँदाखेरि मलाई कस्तो भयो होला भन्नुहोस् त, त्यहाँको जनताले के सोचे होला भन्नुहोस् त।
कतिपयले त तपाईँले नै पठाएको भन्छन् डिजीलाई, होइन?
हो होइन, त्यो बेला यस्तो थियो, मैले तपाईँलाई विगतमा पनि भन्दै आएको छु।
जेल
अब त्यो भ्रष्टको नाउँ चाहिँ नलिउँ, अहिले जेलमा छन्, अब जेलमा बसेको मान्छेको के कुरा गर्ने, मैले विगतमा भन्दै आएको छु नि
होइन? पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नलिन चोक हुँदै भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ व्यापक घोटाला भएको छ, होइन? तपाईँ समितिकै सदस्य भएर काम गर्नुभयो, होइन?
मोटालाई किन नहुने त कुरै भएन। हो हो हो, मलाई तपाईँले मेनिफेस्टोको कुरा गर्नुभयो होइन, मेरो प्रतिबद्धता दुईवटा कुरा अझै बाँकी छ।
Please please.
एउटा तपाईँको चाहिने युवाहरूको फाप्ला क्रिकेट रङ्गशाला, त्यो पनि अधुरो छ। अब वार्षिक 50 लाख 60 लाख हालेर केही हुनेवाला छैन, कम्तीमा अरबौँमा बजेट, अरबौँको बजेट भयो भने त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ?
अस्ति तपाईँ क्रिकेट पनि खेल्दै हुनुहुन्थ्यो, त्यही मैदान हो?
म खेल्थेँ, म क्रिकेट एकदम प्रेमी हो।
त्यही मैदान हो, फाप्लाकै मैदान हो त्यो चाहिँ।
म त बम्बे भारतमा चाहिने पढेको, लेखेको, हुर्केको, खेलेको ठाउँ हो बम्बेमा होइन। मेरो बुवाको रेलवेमा जागिर थियो, उहाँ अफिसर हुनुहुन्थ्यो, क्रिकेट म खेल्थेँ।
क्रिकेटप्रति इन्ट्रेस्ट छ होइन?
हामी कहिलेकाहीँ स्कुलमा पढ्दाखेरि टुर्नामेन्ट हुन्थ्यो, टुर्नामेन्टमा ओपनर ब्याट्सम्यान हो म, ओपनिङ ब्याट्सम्यानको रूपमा म ब्याटिङ गर्थेँ र विकेट किपर पनि, म राम्रो विकेट किपर पनि हो।
त्यो बेला
तर अहिले त अब लगभग बिर्सेँ। कहिलेकाहीँ बच्चाहरूले यसो खेलेको देख्दाखेरि मलाई पनि हो खेलौँ खेलौँ जस्तो लाग्ने।
होइन, त्यहाँ तपाईँ खेल्दै हुनुहुन्थ्यो क्या, हामीले त्यो हेर्दै।
म यो चुनावी दौरानमा घर दैलोमा जाँदाखेरि 3-4 ठाउँमा मैले क्रिकेट पनि खेलेँ खेम्ची। अनि त्यो रङ्गशाला अब हिजोको दिनमा तपाईँको चाहिने काठमाडौँको किर्तिपुरमा हुने एनपिएल गेम भोलिको दिनमा तपाईँको धनगढीमा हामी गर्न सक्छौँ भनेपछि जग्गा छ, सबै कुरा छ, पूर्वाधारको लागि बजेटको व्यवस्थापन गर्छु भनेर मैले प्रतिबद्धतामा स्ट्रङ प्रतिबद्धता मेरो यो पनि छ। अब खेलले के हुन्छ, देशलाई पनि चिनाउँछ।
हो।
खेलले के हुन्छ, ठाउँलाई चिनाउँछ। खेलले के हुन्छ भन्दा तपाईँ स्वास्थ्य बनाउँछ। यो अपरिहार्य चिज हो नि। र त्यस्तै तपाईँको 21वटा तपाईँको चाहिने वडामा खेल मैदान, अब त्यहाँ कुनै इन्टरनेसनल नेसनल 21वटा वडा छ, 21 वडामा खेल मैदानको व्यवस्थापन गर्ने।
धनगढी क्षेत्र नम्बर 5 का 21वटा वडा छन्।
अब पहाडमा भइदिए गाह्रो हुन्थ्यो। अब तर त्यो मेरो निर्वाचन क्षेत्र कस्तो पर्यो, जम्मै तराई पर्यो कि खेमजी।
समथर छ।
तराई भएको हुनाले त्यहाँ खालि चाहिने प्याराफिट यताउता 11वटामा तपाईँको दुई सहज पनि छ, सहज पनि छ।
पहाडभन्दा विकास गर्न सहज छ होइन तराईमा, भौगोलिक हिसाबले पनि।
मूल्यको हिसाबले पनि पहाडभन्दा कम बजेट भए पुग्छ। उहाँ चाहिँ तपाईँको चाहिने 100 रुपियाँ लाग्ने पहाडमा तराईमा हामी 50 रुपियाँमा गर्न सक्छौँ, किन यहीँबाट ढुवानी सरिया लग्नु पऱ्यो, सिमेन्ट लग्नु पऱ्यो होइन, अन्य सामग्री लग्नु पऱ्यो। त्यो हुनाले पहाडको तुलनामा तराईमा चाहिने कम बजेटमा काम गर्न सकिन्छ। त्यसो भएको हुनाले
त्यहाँका जनताका समस्याहरू के पाउनुभयो तपाईँले त्यहाँ घर दैलो जाँदाखेरि? जस्तो कैलाली क्षेत्र नम्बर 5 मा पटक पटक प्रतिनिधि भएर त आएका छन् त्यहाँबाट होइन, समस्या छ क्या त्यहाँ पनि, धुलो छ, हिलो छ, सडक फराकिलो छैन, दुर्गन्ध छ, नालीहरू छैनन् होइन।
हो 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 हो। त्यहाँ मैले के देखेँ भन्दाखेरि त्यहाँको चाहिने मेयरले राम्रै काम गरिराख्नु भएको छ। धनगढी उपमहानगरपालिकाको मेयरले, मेयर, उपमेयर, वडा अध्यक्षहरू चाहिने राम्रै गर्नुभएको छ।
गोपाल हमालजीले।
अब बजेट पनि कमै होला, महानगरपालिका भइदिए अलिक बजेट पनि बढी आउँथ्यो। त्यो हरेक वडामा म चाहिँ घर दैलो गर्न जाँदाखेरि धेरै ठाउँमा राम्रो विकास भएको छ। तपाईँको चाहिने प्लान्टेसनदेखि लिएर होइन, प्लान्टेसन गर्ने कामहरू पनि भएको छ। कतिपय ठाउँमा के छ भने बाटो ग्राभलसम्म छ, पिच छैन होइन, त्यस्तो ठाउँ पनि छ। अब बिस्तारै काम पनि भइराखेको छ। त्यहाँ चाहिँ वर्ल्ड ब्याङ्कले पनि काम गरेको अवस्था छ, त्यहाँ बाटो पिच बनाउने कामहरू होइन। त्यसो भएको हुनाले धेरै ठाउँमा चाहिने ग्राभल मात्रै भएको, पिच हुन बाँकी छ।
मेन मेन सिटीहरू सहरहरू चाहिँ अलिकति राम्रा छन्, तर छेउछाउकाहरूमा चाहिँ त्यो बाटो पुगेको छैन भनेर गुनासोहरू आउँदै गर्छ क्या त्यहाँ चाहिँ।
हो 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 सब भित्री गाउँमा अलिकता विकासको थोरै कम छ। त्यही पनि त्यहाँको मेयरले गोपाल हमालजी उहाँले चाहिँ प्रयास गरिराख्नु भएको छ। त्यस्तै तपाईँको चाहिने विद्युत कस्तो छ भन्दाखेरि तपाईँको चाहिने त्यो फुल भोल्टेज नआउने के, त्यो छिप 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 हुने, भोल्टेज एकदम कम भएको, ट्रान्सफर्मर भएको, तर त्यसले चाहिने बत्ती चाहिने टाइम टाइममा जाने, टाइम टाइम राम्रोसित त्यसले पावर नदिने कि कम पावर दिने, बत्ती जति जति मात्रामा बल्नु पर्ने त्यो मात्रामा चाहिँ उज्यालो नदिने, त्यो एउटा प्रब्लम पनि थियो।
ए
ट्रान्सफर्मरको पनि अति आवश्यक छ। त्यसपछि जनताको घरमाथिबाट बिजुलीका तारहरू गएका छन् होइन, कम्तीमा जनताको घरमाथिबाट तार गयो हो।
हाई भोल्टेजका तारहरू,
अब बाहिर भोलि नै त्यो हाई भोल्टेजका तार पनि गएका छन्, पोलहरू सार्नुपर्ने अवस्था छ।
नर्मल तारहरू पनि
अब कहिलेकाहीँ चाहिँ तपाईँको चाहिने बर्सातको बेलामा कहीँनिर छुइयो भने त मान्छे त गयो नि, कति जोखिम छ हेर्नुहोस् न।
हो, जोखिम छ।
ती कुरालाई पनि सुधार्नु पर्नेछ, पोलहरू सार्नुपर्नेछ। त्यसपछि गएर तपाईँको कहीँ ठाउँ ठाउँमा चाहिने ठेकदारले ठेक्का लिएर बाटो नबनाएको अवस्था छ, पेस्की लिने होइन, मोबिलाइजेसन लिने तर काम नगर्ने पनि देखिएको छ। त्यसपछि गएर तपाईँको चाहिने थारू समुदायको लागि चाहिने त्यो चाहिने भलभन्साले पनि मलाई धेरै ठाउँमा भन्नुभएको छ, तपाईँको चाहिने देवघरको कुरा गर्नुभएको छ, त्यो आवश्यकता छ, भवनको भन्नुभएको छ होइन।
ए
त्यसपछि थारू सङ्ग्रहालयका कुराहरू छन्, यी थुप्रै कामहरू गाउँमा।
चिन्न त तपाईँले राम्रैसँग चिन्छन् होला होइन सबै जनताले क्षेत्र नम्बर 5 का।
अब गइसकेपछि कतिपयले के भन्नु, मैले हामीले तपाईँलाई टेलिभिजनमा देख्थ्यौँ, आज प्रत्यक्ष हेर्न पाइयो भने धेरै ठाउँबाट ती कुराहरू पनि आए खेमजी।
ए कतिपय किस्सा छन् क्या प्रेम आलेजीको, त्यो शरीर र तौल हेरेर पनि मान्छे जम्मा हुन्छन् भन्छन् होइन?
तर तौल त अहिले घटिसक्यो मेरो, हेर्नुहोस्। अब 6 गते मैले उम्मेदवारी दर्ता गरेँ, 8वटा वडासम्म हामी भ्याएका छौँ।
दौडिनु भयो है धेरै?
तर धेरै टोलहरू हो, 21वटा वडा छ।
21वटा वडा छन् होइन त्यहाँ? धेरै ठाउँ पुग्न भ्याउनु भएको छैन अझै।
छैन, भर्खरै 8वटा ऊ भयो। पछि मेरो ढाडको प्रब्लम भएर हिँड्दा हिँड्दा अनि म उपचारमा आएर मैले थेरापी पनि लिएँ आज। अब म आज बेलुका फर्किन्छु होइन। ती कुराहरू छन्, पुल बनाउने कुराहरू छन्, त्यसपछि गएर जनताका खेतीयोग्य जमिनहरू तपाईँको कटान भएका छन् होइन, त्योमा तटबन्धन। अब त्यो 1 करोड 2 करोडले हुँदैन। विगतमा म वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाउँदा राष्ट्रपति चुरे तराईद्वारा आयोजित कार्यक्रममा तटबन्धन निर्माण गर्ने कुरामा मैले त्यो बेला पनि बजेट विनियोजन गरेको थिएँ। तर त्यो 10 लाख 20 लाखले केही हुनेवाला छैन खेमजी, त्यसलाई परियोजनाको रूपमा विकास गर्नुपर्छ। त्यहाँ तपाईँको मोहना नदीले कटान गरेको छ, दोदा नदीले कटान गरेको छ, खुटिया नदीले कटान गरेको छ। यी सबै चाहिने व्यवस्थित गर्नको लागि वृहत परियोजनाको रूपमा त्यसलाई बहुवर्षीय ठेक्का मार्फत त्यसको विकास गर्न जरुरी छ।
अब यो निर्वाचन हुनेमा चाहिँ त सन्देह रहेन होइन, निर्वाचन हुन्छ नै, फागुन 21 गते मिति तोकि नै सकेको छ। एउटा समस्या के छ भने तराई मात्र होइन, सिङ्गो सुदूरपश्चिमको समस्या भनेको बेरोजगारी समस्या हो। 6 महिना इन्डिया भारत बस्छन् नागरिकहरू, कतिपय चाहिँ खाडी मुलुकमा गएका छन्, 6 महिना घर आउँछन्, खेतीपाती लाएर जान्छन्, फेरि फर्किन्छन्। तर त्यहाँको रोजगारीको व्यवस्थापनका लागि र अलिकति उनीहरूलाई स्वरोजगार बनाउनका लागि, गाउँमै रोक्नका लागि, आफ्नै ठाउँमा रोक्नका लागि चाहिँ के गर्दा चाहिँ बेटर होला जस्तो लाग्छ तपाईँलाई चाहिँ त्यो ठाउँमा?
अब हाम्रो त्यहाँ तपाईँको कञ्चनपुरबाट हामी रुद्रपुर जाँदाखेरि अथवा नैनीताल जाँदाखेरि हामी रुद्रपुरमा देख्छौँ, त्यहाँ पुरै इन्डस्ट्रियल एरिया छ कि त्यहाँ, र हाम्रो त्यो सम्भावना छ। फेरि त्यहाँ के छ भने इन्डस्ट्रियल एरिया छ, राज्यले के गर्छ, ट्याक्स छुट गरिदिएछ, जग्गा चाहिँ नि निःशुल्क गरिदिएछ, अनि त्यसपछि गएर वैदेशिक लगानी आउने भयो। त्यस्तै धनगढीदेखि तपाईँको चाहिने अतेरियासम्म, अतेरियादेखि महेन्द्रनगर कञ्चनपुरसम्म, अतेरियादेखि तपाईँको चिसापानीसम्म जति एरिया छ नि, यसमा चाहिने राष्ट्रिय वन पनि छ, सामुदायिक वनहरू पनि छ। त्यसमा राज्यले एउटा पोलिसी बनाएर इन्डस्ट्रियल एरिया जस्तो तपाईँको दैजीमा पनि छ, राज्यले चाहिँ त्यहाँ घोषणै गरेछ औद्योगिक क्षेत्र भनेर, तर केही पनि अगाडि बढेको छैन होइन। त्यसलाई व्यवस्थापन गर्नको लागि राज्य गम्भीर हुनु पर्यो र बत्तीमा सब्सिडी दिनु पर्यो कि उद्योगीहरूलाई। ट्याक्स चाहिँ हामी 10 वर्षको लागि छुट गरिदिउँ न, जग्गा फ्री गरिदिउँ न, निःशुल्क गरिदिउँ न होइन। त्यो खालको पोलिसी निर्माण गर्न जरुरी छ। त्यो विगतमा म संसद हुँदाखेरि पनि मैले त्यो कुरा उठाउँदै आएको छु। अब त्यसको विकास, औद्योगिक क्षेत्रको स्थापना यदि भोलिको दिनमा भयो भने हाम्रा त्यहाँका युवा भाइ बहिनीहरू योग्यता अनुसारको चाहिने रोजगारी सिर्जना गर्नको लागि औद्योगिक क्षेत्रको स्थापना गर्न एकदमै जरुरी छ। फेरि धनगढी यस्तो क्षेत्र हो कि जहाँ तपाईँको नै खेतीयोग्य जमिन छ, त्यहाँ चाहिँ तरकारी खेतीदेखि लिएर विभिन्न चाहिने हामी चाहिने फलफुलदेखि लिएर त्यो उत्पादन गर्न सक्छौँ। त्यसपछि गएर तपाईँको चाहिने बाख्रा पालन, कुखुरा पालनदेखि लिएर कालिजदेखि लिएर विभिन्न बङ्गुर पालन, यी सबै भैँसी पालन होइन, यी कामहरू पनि हामी गर्न सक्छौँ। त्यसको लागि राज्यले अलि उद्धार भएर कि किसानहरूलाई सब्सिडी दिनु पर्यो, समयमा मलको व्यवस्थापन गर्नु पर्यो, त्यसको लागि म भूमिका खेल्छु। यदि त्यो मात्रै भयो भने त्यसले धेरै समाधान गर्छ। अब हेर्नुहोस् त विगत र अहिलेमा, अहिले तपाईँको चाहिने हाम्रै डोटीको एकजना हुनुहुन्छ कलम्बम, उहाँले चाहिँ त्यहाँ 4 स्टार होटल खोल्दै हुनुहुन्छ धनगढीमा।
हो,
अरू पनि तपाईँको चाहिने अब हाम्रो मानबहादुर साउजी हुनुहुन्छ, उहाँले पनि 5 स्टार होटल बनाउँदै हुनुहुन्छ। चौलादी पहिला उहाँको पुस्तक पसल पनि थियो, अनि पछि उहाँले होटल बनाउनु भयो, त्यहाँ स्पादेखि लिएर स्विमिङ पुल बनाउनु भयो होइन, उहाँले पनि गरिराख्नु भएको छ। त्यस्तै साथी होटलले पनि अहिले 5 स्टार होटलले भनेर डेभलप हुँदैछ, सिद्धार्थ होटल त्यहाँ पुगिसकेको छ। भनेपछि अहिले विकास चाहिँ धनगढीमा द्रुत रूपमा अगाडि बढिराखेको छ। यी सबैलाई अझै पनि थपिँदैछ, 5 स्टार होटलहरू आउने क्रम जारी छ। तर यी जम्मै चाहिने होटलहरूलाई के चाहियो भन्दाखेरि पर्यटक चाहियो।
पर्यटक चाहियो।
पर्यटक भएन भने होटल फस्टाउँदैन। अब बिचराहरूले करोडौँ अरबौँ रुपियाँ ब्याङ्कबाट उहाँ सञ्चालकले लोन लिनुहुन्छ, तर के हुन्छ भन्दाखेरि तपाईँको पर्यटकै आउँदैन। पर्यटक त ल्याउनु पऱ्यो नि, भित्राउनु पऱ्यो। त्यसैको लागि मैले बारम्बार यो मैले नछुटाएर म भनिराखेको छु, त्रिदेशे जोड्ने सडक धनगढी, खुटिया, दिपायल, साइल हुँदै उरे भन्ज्याङ, यो भारतदेखि तपाईँको चाहिने नेपाल हुँदै चिनसम्म जोड्ने सडक हो। यो 3 देशलाई यसले जोड्छ र दुई देशका यत्रो ठुलो जनसङ्ख्या भएको देश हेर्नुहोस् त, लगभग 1.5 अरब पुग्ने अवस्था पुगिसक्यो पपुलेसनको हिसाबले। यो दुई देशका चाहिने 10-10%, 10-10% मात्रै बोर्डरमा भएका चाइनिज र भारतीय नागरिकहरू आइदियो भने कायापलट हुन्छ नि।
काठमाडौँबाट जाँदाखेरिको हवाई मार्ग, हवाई भाडा होइन,
अब त्यसले चाहिँ तपाईँको चाहिने रोजगारी सिर्जना गर्छ। अनि आफ्नो बारीमा उत्पादन गरेको साग सब्जी, तरकारी, घिउ, मह, दुध, दही हामी त बजार पनि पाउँछौँ, त्यसको किसानले मूल्य पनि पाउँछ।
हवाई भाडाको पनि त मार खेपिरहेछन् क्या धेरै जनताले।
अब हवाईको विषयमा पनि विगतदेखि म कुरा उठाउँदै आएको थिएँ। मेरो पालामा एकचोटि 10,000सम्म टिकट पुगेको थियो, पछि मैले त्यसलाई घटाएर 8,000मा झारेको खेमजी होइन। मैले सबै
विदेशी पर्यटकलाई अझ महँगो छ होइन, अवश्य डबलै छ।
डबलै छ, दोगुना नै छ होइन। अब त्यसलाई चाहिँ नि कन्ट्रोल गर्दै जानुपर्छ।
आज बिहान मैले एउटा समाचार पढेँ, देश भ्रष्टाचारको वरीयतामा यथावत रहेछ क्या, त्यो यसो त्यो तथ्याङ्क हेर्दाखेरि, र थप नयाँ शैली र प्रकृतिका भ्रष्टाचारका श्रृङ्खलाहरू थपिएछन्। विगतमा तपाईँले यो क्षेत्रमा सकारात्मक काम पनि गर्नुभयो, किनभने प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको उपसमितिमा रहेर काम गर्नुभयो। त्यति बेला पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, मैले अघि छुनै खोजिरहेको थिएँ, भैरवा विमानस्थल, नलिन चोक हेलिपोर्ट होइन, त्यो भक्तपुरमा छ। यसमा पनि व्यापक रूपमा चरम रूपमा अनियमितता भएको, भ्रष्टाचार भएको यी प्रतिनिधि घटनाहरू हुन् र यस्ता धेरै क्षेत्रहरू छन् जहाँ चाहिँ भ्रष्टाचार नभएको होस्, त्यो रियर मात्रामा भेटिन्छ। भ्रष्टाचारले थिलथिलो भएको देशमा जिम्मेवारी सम्हाल्दाखेरि र एउटा त्यो तालुकदार मन्त्रालयमा जाँदाखेरि, नियामक निकायमा जाँदाखेरि या कुनै जिम्मेवारी पाउँदाखेरिको अनुभव चाहिँ अलिकति सेयर गर्नुहोस् त, यो कस्तो खालको चरमतामा डुबेको छ देश आज?
अब हेर्नुहोस्, म त्यो मन्त्रालय मैले सम्हाल्दा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मैले सम्हाल्दा, जिम्मेवारी सम्हाल्दा त्यो बेलामा धेरै क्यासिनो सञ्चालकहरूले चाहिने राजस्व नबुझाएको अवस्था थियो। करिब 3 अरबभन्दा बढी थियो बकौता। म आउन साथ होइन, विगतका मन्त्रीहरूले के गरे तपाईँलाई थाहै छ, बकौता उठाउनेमा ध्यान नदिने,
हप्ता उठाउने
त्यो तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् होइन। त्यो बेलामा 3 अरबभन्दा बढी बकौता उठाउनु पर्ने थियो।
धेरै बेरोजी थियो।
मैले 7 दिनमा 1 अरब 5 करोड पैसा राजस्व मैले दाखिला गराएँ क्यासिनोबाट।
क्यासिनोबाट।
अनि बाँकी रहेको थियो तपाईँको करिब 2 अरबभन्दा बढी रकम उठाउनु बाँकी थियो। मैले उहाँहरूलाई पत्रचार गर्न लगाएँ। त्यो हाम्रो चाहिने हेर्ने भनेको तपाईँको चाहिने हाम्रो मन्त्रालयकै माथमा छ, त्यो पर्यटन विभागले हेर्ने हो त्यो। त्यसको महानिर्देशकलाई मैले बोलाएर ल तपाईँ यो गर्नुहोस् भने त्यसपछि पत्राचार पनि गरियो। त्यसपछि केही सञ्चालकहरू मलाई भेट्न खोजे तर मैले भेटिनँ। एकजनालाई मैले भेटेँ।
लाइसेन्स पनि बाँड्नु भएन त्यो टाइममा?
नै लाइसेन्सको कुरा त म पछि आउँछु। अनि आइसकेपछि अनि मलाई भेटेर मन्त्रीज्यू अब केही समय थपिदिनु पऱ्यो भन्नुभयो उहाँले।
ए बक्यौता तिर्न।
सुरेन्द्र बहादुर सिंह भन्ने उहाँको एउटा लाइसेन्समा 4वटा क्यासिनो उहाँले चलाइराख्नु भएको थियो।
ए
उहाँले मलाई भेट्नुभयो, भन्नुभयो। अनि मैले के भने भन्दाखेरि तपाईँ बकौता तिर्नुहोस्। अनि उहाँले के भन्नुभयो भन्दाखेरि मलाई चाहिँ 5 दिनको टाइम दिनु पऱ्यो मन्त्रीज्यू भन्नुभयो। मैले 5 दिन होइन, तपाईँलाई 2 दिन म थपिदिन्छु, 7 दिनको टाइम तपाईँलाई म दिन्छु, 7 दिनभित्र तपाईँले पैसा बुझाउनुहोस्। उहाँले हुन्छ भन्नुभयो। 5 दिन भयो, बकौता दाखिला भयो छैन भन्छ महानिर्देशकले। 6 दिन भयो, दाखिला कसैले गर्यो छैन, फोन गर्नुहोस्, सबैलाई फोन गर्यो, कोही मतलबै गर्दैन, कसैले मतलब गर्दैन।
ए कसैले गर्दैनन्।
7 दिन भयो, दाखिला भयो भएन। कति बज्यो? 5 बज्यो। अझै एकचोटि ट्राई गर्नुहोस्, कोही आउँदैन। अब 7 दिन त कम्प्लिट भयो नि। अनि सातै दिनमा 6 बजे बैठक बसेर होइन, 6 बजे बैठक बसेर अनि जो जसले राज्यको बकौता तिरेको छैन होइन, लाइसेन्स नवीकरण गरेको छैन, ती सबै क्यासिनोहरू खारिज गर्ने भनेर अनि मैले खारिजै गरिदिएँ। हेर्नुहोस् खेमजी। त्यसपछि गएर अब खारिज गरिसकेपछि त्यो त बन्द गर्नु पऱ्यो नि त, ताला लगाउनु पऱ्यो नि त राज्यले।
हो।
अब हामीसित प्रहरी प्रशासन हुँदैन। त्यो बेलाका गृहमन्त्रीलाई हामीले पत्रचार गरेर अब सबैमा ताला लगाउनु, जो जसले बकौता तिरेको छैन भनेर मैले निर्देशन दिएँ, पत्राचार भयो। अनि पछि गएर क्यासिनो जो जसले बकौता तिरेका थिएन सबको लाइसेन्स, सबको क्यासिनो बन्द भयो। बन्द भइसकेपछि उहाँहरूले के गर्नुभयो, कोर्टमा गएर त्यहाँबाट स्टे अर्डर ल्याउनु भयो।
अब स्टे अर्डर ल्याएपछि त रोक्न मिलेन।
स्टे अर्डरमै चलिरह होला अहिले।
अब यस्तो खालको विडम्बना छ कि हामी राजस्व उठाउँ भन्छौँ, तर अर्को निकायले के गर्छ भने स्टे अर्डर दिइदिन्छ,
राजस्व पनि तिरेनन्, स्टे अर्डर ल्याएर चलाइरहेछन्।
चलाइराखेको अवस्था भयो। त्यस्तो भयो विडम्बना। त्यसपछि कतिले अहिलेसम्म पैसा तिरेका छैनन्, तर त्यो चलिराखेको अवस्था छ। र तपाईँले पोखरामा आउनुभयो, पोखराको मैले बारम्बार भन्दै आएको छु, त्यो फिजिबिलिटी स्टडी नगरेर त्यो बनाएको एयरपोर्ट हो होइन। भनेपछि न त्यो अहिले 15 अरबमा त्यसको लागत इस्टिमेट तयार गरेर लागत इस्टिमेट बनाएको एयरपोर्ट अहिले तपाईँको चाहिने 22 अरबमा ठेक्का दियो चाहिने सिएएमसी कम्पनीलाई। त्यो 22 अरबमा पनि नपुगेर 35 अरब पुऱ्याएको छ, 35 अरबमा पुऱ्याएको छ। अनि ठेकेदार कम्पनी सिएएमसी कम्पनीले तिर्न पर्ने ट्याक्स 2 अरब 22 करोड 40 लाख, त्यो ट्याक्स समेत पूर्व अर्थमन्त्रीहरूले निर्णय गरेर त्यो ट्याक्स समेत उनीहरूले चाहिँ घोटाला गरेर ट्याक्स समेत छली गरेर अनि चाहिने तपाईँको चाहिने भ्रष्टाचार गरेका छन्।
ऋणमा पैसा ल्याइएको छ।
पोखराकोमा आएँ म। भक्तपुर नलिन चोकको त्यो चाहिँ स्रोत सुनिश्चित नभएर प्रदीप अधिकारी भन्ने यो डिजी जो अहिले जेलमा छ, उसले चाहिने बिना त्यो तपाईँको चाहिने फिजिबिलिटी स्टडी पनि छैन, स्रोत सुनिश्चितता पनि छैन, हचुवाको भरमा आदेशको भरमा त्यो एयरपोर्ट बनायो, त्यो नलिन चोकको हेलिपोर्ट बनायो, जहाँ तपाईँको चारैतिर तपाईँको टहराहरू छ।
ल्यान्डिङमै समस्या छ भन्ने कुरा आएको थियो हेलिपोर्ट।
अब त्यहाँबाट तपाईँको चाहिने लुगा कपडाहरू चाहिने ल्यान्ड गर्ने बेला उडेर गएर पखेटामा गयो भने त हेलिकप्टर त क्र्यास हुन्छ नि त। सबै पाइलटहरूले हामी सक्दैनौँ भन्दा पनि उनले चाहिँ हुकुमी शासन तानाशाही प्रवृत्तिमा उनले चाहिने सबैलाई ग्राउन्डेड गर्ने कामहरू पनि गरे।
हो,
अहिले उनी त्यही केसमा चाहिँ जेलमा छन्। अर्को पोखराको तपाईँको चाहिने करिब 8 अरबको मुद्दा चाहिँ दर्ता भएको छ, त्यहाँ दाबी गरेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले।
त्यो चल्नै बाँकी छ।
अनि त्यो पनि चाहिने 5 लाख मात्रै धौटी तोकिएको छ भनेपछि विडम्बना के। अब आउनुहोस् तपाईँ भैरवाको। भैरवामा चाहिने विगतमा चाहिने उपसमिति गठन गर्दाखेरि मन्जु खाँड मान्यज्यूलाई संयोजक बनाइयो उपसमितिको। छिटो छानबिन गर्नुहोस् भन्दाखेरि उहाँले मतलबै गर्नु भएन, उहाँ घुमफेरमै लाग्नुभयो होइन।
हो,
टाइममा यदि गरिदियो भने रिजल्ट त आउँथ्यो नि त, जस्तो राजेन्द्र लिङ्गदेनले गर्नुभयो होइन, उहाँले त टाइममा गर्नुभयो। म धन्यवाद दिन्छु उहाँलाई। फेरि अहिले राजेन्द्र लिङ्गदेन संयोजक भएको कमिटीमा म सदस्य, म चाहिने अर्जुन नरसिंह केसी सदस्य, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
भैरवाको गन्जागोलै छ होइन?
म अमनलाल मोदीलाई पनि धन्यवाद दिन चाहन्छु, म जनार्दन शर्मालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले हस्ताक्षर गर्नुभएको छ उपसमितिमा, कारबाही प्रक्रिया अगाडि बढाउने भनेर हामीले उपसमितिमा हस्ताक्षर गरेर हामीले फुल समिति लेखा सार्वजनिक लेखा समितिलाई पठाएका छौँ। पछि सार्वजनिक लेखा समितिमा केही एमालेका त जम्मै काङ्ग्रेसका केही सांसदहरूले त्यसलाई अवरोध पनि गर्ने कामहरू गरेका थिए।
ए
त्यसको बावजुद पनि प्रत्येकको चाहिने फेसमा 4वटा 5वटा क्यामेरा लगाएपछि अलिक कम बोल्नु पऱ्यो नि त, त्यही पनि बोलेका थिए होइन। यो चाहिने पोखराको एयरपोर्ट चाहिँ बिस्तारै गरौँ, बिस्तारै गरौँ, अझै अध्ययन गरौँ। ए बाबा 1.5 वर्ष पुग्न लागेको छ, कहिलेसम्म अध्ययन गर्ने भनेपछि लिङ्गरिङ गरौँ, पेन्डिङमा राखौँ।
तारा लामा तामाङदेखि लिएर गोकुल बास्कोटाहरू पनि थिए होइन समितिमा त्यो बेला?
होइन, अब सुरु सुरुमा उहाँहरूले थप अध्ययन गर्छु भनेर भन्नुभयो, पछि चाहिँ उहाँहरूले पनि के आफ्नो राय सुझाव राखेर हस्ताक्षर गर्नुभएको थियो। पछि अरू अरू सांसदहरू पनि बाहिर हुनुहुन्थ्यो, जिल्ला बाहिर, पछि उहाँहरूले पनि गर्नुभयो सिग्नेचर।
भैरवाको गन्जागोलै हो अहिले, फ्याक्ट प्रतिवेदन आएको छैन।
अब भैरवाको हेर्नुहोस्, मैले तपाईँ कहाँ प्रमाणै लिएर आएको छु।
योगेश भट्टराईजीको त के आएको थियो होइन प्रतिवेदन?
रूपन्देही जिल्लाको 5वटा निर्वाचन क्षेत्रभित्र यो भैरवा एयरपोर्ट पर्छ। यो चाहिने पूर्व उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलको जिल्ला पनि हो। यो भैरवा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरा थियो, ठिक छ, त्यो राम्रो छ आफैमा।
हो,
अब पहिला 400 बिघा थियो, पछि तपाईँको चाहिने 452 बिघा चाहिने थप गरियो। 452 बिघा थप गर्दाखेरि कति भयो? 758 बिघा भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको नाममा भयो।
जमिन भयो जम्मा,
भनेपछि जुन पछि थपिएको छ 452 बिघा, यो पुरै डुबान क्षेत्र, कतिपय ठाउँमा डुबान हुन्छ, खोला छ, खोला पुरै खोला छ, फेरि त्यो दक्षिणतर्फ खरिद गरिएको छ भनेपछि भारतको नजिक भयो।
खोला छ, भारतसँग नजिक छ।
उसै त तपाईँको चाहिने त्यो एयरपोर्टमा अहिले पनि तपाईँको प्लेन होल्ड हुँदाखेरि ल्यान्डिङ गर्ने बेलामा चाहिने भारतको 4 देखि 5 किलोमिटर सुनौली बोर्डर छ, त्योभन्दा उता गोरखपुरसम्म त्यसले होल्ड गर्छ कि त्यो आकाश होइन। हाम्रो सम्बन्ध राम्रो भएर पो अहिलेसम्म त्यस्तो केही भएको छैन, फेरि भारतले रुट पनि दिएको छैन होइन। भनेपछि किन्न पर्ने तपाईँको चाहिने उत्तरतर्फ, अथवा नकिने पनि हुन्थ्यो, किन अन्तर्राष्ट्रिय विमानस्थल त 400 बिघामा त अलरेडी भइसकेको छ नि।
मापदण्डमा छँदै थियो।
तर यहाँ गरिएको के छ भन्दाखेरि तपाईँको 23 अरब रुपियाँ चाहिने विष्णु प्रसाद पौडेल अर्थमन्त्री हुँदाखेरि उहाँले त्यो एयरपोर्टको लागि निकासा गर्नुभएको छ होइन, 23 अरब।
त्यही सर, उहाँ अर्थमन्त्री हुँदा
त्यहाँका दलालहरूले के गरेका छन् भने यो प्रदीप अधिकारी लगायत जो अहिले जेलमा छ यी लगायत यिनको नेतृत्वमा होइन, यिनले के गर्यो 23 अरब रुपियाँ त्यहाँ निकासा गरेर तपाईँको चाहिने 452 बिघा जग्गा खरिद गरेको छ। जग्गा होइन कि खोला डुबान क्षेत्र खरिद गरेर 4 लाख बिघामा खरिद गरेर 4 करोड बिघामा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई बिक्री गरेको छ। त्यो पैसा भनेको जम्मै नेपाल सरकारको पैसा, जनताको पैसा। भनेपछि हामीले धनगढी, खुटिया, दिपायल, साइल हुँदै उरै भन्ज्याङको लागि 2 अरब पैसा माग्दाखेरि नदिने होइन, विकासको लागि पैसा माग्दाखेरि नदिने, सुदूरपश्चिमको कायापलट हुने गरी बजेट माग्दाखेरि हामीलाई नदिने, अनि आफू आफ्नो जिल्लामा 23 अरब रुपियाँ बजेट व्यवस्थापन गरेर बालुवामा पानी हाल्ने गरी यिनीहरूले भ्रष्टाचार गरेका छन्, राज्यको पैसा दोहन गरेका छन्।
तिनै विष्णु पौडेल होइन घोटाला,
यदि मन्जु खाँडले समयमा त्यो उपसमितिको चाहिने छानबिन गरेर प्रतिवेदन ल्याएको भए आज कतिपय मान्छेले चुनाव लड्ने अवस्था हुन्थेन।
विष्णु पौडेलको पनि संलग्नता हो यसमा।
अब उहाँकै जिल्ला हो यो, उहाँको गृह जिल्ला हो, उहाँले बजेट व्यवस्थापन गरेको हो, अनि कसलाई भन्ने त अब? त्यो हुनाले धेरै मान्छे होइन, त्यही हुनाले मैले त्यो बेला मलाई भन्थे कि मान्छेहरूले यसरी मन्जु खाँडलाई चाहिँ नेतृत्वमा चाहिँ यसरी समिति बनाइयो, अहिलेसम्म चाहिँ छानबिन भएन, किन किन भनेर सोध्थे कि मलाई। त्यो बेला क्यान्टिनमा हामी खाजा खान जाने बेला पनि एमाले र
योगेश भट्टराईजीले पनि बुझाउनु भएको थियो नि होइन प्रतिवेदन त?
यिनीहरू टाँसिएर हिँडिराखेको अवस्था थियो।
योगेश भट्टराईजीले पनि प्रतिवेदन बुझाउनु भयो नि।
अनि कतिपय सञ्चारकर्मी मित्रहरूले मलाई भन्ने गर्थे, यो त केही पनि हुँदैन, केही पनि हुँदैन, किन हो, तर उहाँहरूलाई इन्फर्मेसन रहेछ।
ए मन्जु खान नेतृत्वमा आएपछि
अनि मैले त्यो बेला भनेको थिएँ, टाइगर अभी जिन्दा है, जिउँदो मान्छे यहाँ छ।
तपाईँहरूले नै बनाउनु भयो नि त त्यहाँ त होइन, संयोजक त मन्जु खानलाई जिम्मेवारी त दिनुभयो।
हो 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 त्यो त समितिको सभापति ऋषि पोखरेलले प्रस्ताव गर्नुभएको हो, सभापतिले प्रस्ताव गर्नुभएको हो, त्यो पनि डिजाइनमा प्रस्ताव भएको हो कि त्यो।
ए ए ऋषिकेश पोखरेल।
त्यसो भएको हुनाले त्यही बेला मैले आक्रोशमा आएर होइन, भ्रष्टाचार भएको आँखाले देखिन्छ।
टाइगर अभि जिन्दा आयो भन्ने आएको थियो
त्यही तपाईँको ऋषि धमला अहिले चुनाव लड्दै हुनुहुन्छ, उहाँ स्वयं त्यहाँ जाँदाखेरि भैँसीले लखेटेको होइन भने।
रौतहट हो,
अनि पूर्व तपाईँको पर्यटन मन्त्री, राज्य मन्त्री हाम्रो अरुण चौधरी त्यहाँ जाँदाखेरि दुईटालाई लखेटे होइन त्यहाँ होइन।
दौड्नु भएको थियो हो।
अब त्यो के भनिन्छ भन्दा होइन, यो डिजाइनमा गरेको। अब भैँसीलाई कसैले लखेटेको छ त पछाडि
तर मैले खिमलाल भट्टराईसँग कुरा गर्दाखेरि उहाँले चाहिँ पुरै काट्नु भएको थियो क्या, त्यो होइन भनेर।
के त को को छ त्यसमा संलग्नता, बाँकी अब बिस्तारै खुल्दै जान्छ त्यो।
उहाँकै क्षेत्र भ्रष्टाचारले लिप्त भयो क्या राज्य चाहिँ, हरेक ठाउँमा करप्सन क्या।
लिप्त लिप्त। यही कुरा यदि टाइममा केपी ओली नेतृत्वको सरकारले यी ठुला माछाहरूलाई कटघरामा ल्याएको भए जेनजीको आन्दोलन पनि हुने थिएन।
भाग्नु पर्थेन।
यही कारणले हो आन्दोलन भयो, गोली चल्यो, निर्दोष बालबालिकाहरूको चाहिने मृत्यु भयो।
76 जनाको
हो, म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु मृतकप्रति,
तपाईँहरू पनि पीडित बन्नु पर्यो, घर जल्यो, सम्पत्ति जल्यो होइन,
संवेदना दिन चाहन्छु, म संवेदना दिन चाहन्छु मृतकका परिवारप्रति। के गर्ने अब?
सम्पत्ति जल्यो, घर जल्यो होइन।
हो, घर जल्यो, अब देउवा दम्पति कुटियो, के दोष थियो र उहाँहरूको?
कुट्टी पहिलो दलको सभापति, संसदीय दलको नेता होइन, पार्टीको जिम्मेवार नेता एक पटक प्रधानमन्त्री बन्न नपाएर कुटाइ खाएर निस्कनु पर्यो।
उहाँहरूले के
हेर्नुहोस् त देश त कहाँ पुगेछ यो करप्सनका कारणले, भ्रष्टाचारका कारणले, अनियमितताका कारणले, हामीभन्दा माथि कोही पनि छैन भन्ने अहमताको कारणले आज त्यही व्यक्तिहरू शिर उठाउँदैछन् हेर्नुहोस् होइन।
दुर्भाग्य। अब तपाईँले त्यो घर जलेको जो कुरा गर्नुभयो नि, वास्तवमा जेनजी भाइ बहिनीहरूले त्यो गरेको होइन।
तपाईँको पनि धेरै ठुलो क्षति भयो नि होइन।
किन भन्दाखेरि जेनजीले आवाज उठाएको आवाज मैले उठाइराखेको थिएँ नि। म पार्लियामेन्टमा चिच्याउँदा चिच्याउँदा मेरो घाँटी सुकेको थियो।
No corruption, stop corruption agenda.
म टेलिभिजनमा म बोलेको बोलेको थिएँ होइन, भ्रष्टाचारका विरुद्धमा, भ्रष्टाचारले कारवाही गर्नुपर्छ भनेको भनेको थिएँ। उल्टो प्रेम आलेले आफैले चाहिँ त जग्गा खरिद गर्यो, पैसा 2 रुपियाँको 1 रुपियाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ लगानी भएको छैन। मैले हालेको बजेट म मन्त्री हुँदाखेरि 2 अरब 5 करोड मैले हालेको धनगढी एयरपोर्टमा, त्यो सट्ट जम्मै पैसा उठाएर अन्यत्र लगिदिए।
ए त्यो पनि समाचार आयो होइन, तपाईँले जमिनै खरिद गर्नुभयो के गर्नुभयो,
हेर्नुहोस्, हो, हेर्नुहोस् त कस्तो झुटा मिथ्या आरोप, के मिथ्या आरोप होइन त्यो?
त्यो गलत थियो है,
कुनै भयो त प्रुफ भयो?
मेन स्ट्रिमकै मिडियाहरूले लेखे।
एउटा भ्रष्टाचारीले चाहिँ त्यो खालको चाहिँ हरकत गर्यो, आज भ्रष्टाचारी जेलमा छ। फेरि त्यति मात्र होइन, भैरवमा पनि अझै थपिन्छ, 10 मुद्दा लाग्छ यो प्रदीप अधिकारीलाई, 10 मुद्दा।
घर के छ बन्यो, जीर्ण अवस्थामा हो।
नै कहाँबाट बन्ने? अब ब्याङ्कबाट लोन लिएको थियो, इन्सुरेन्स फेल भएको रहेछ। अब अहिले चाहिँ त्यो चाहिने अलिअलि चाहिने त्यो भत्काउने कामहरू भइराखेको छ, तर बनेको छैन। अब ब्याङ्कले थप लोनको व्यवस्था गर्यो भने बिस्तारै बनाउँछु चुनावपछि।
के भन्नुहुन्छ धनगढी 5 कैलाली 5 का जनताहरूलाई जाँदा जाँदै?
म आदरणीय कैलाली क्षेत्र नम्बर 5 का आमा बुवा, दिदी बहिनी तथा दाजुभाइहरू, अब विगतमा म डोटी जिल्लाबाट 3-3 पटक निर्वाचित भएँ र मैले गरेका कामहरू देख्ने लायकका छन्। चाहे त्यो बडीकेदार धार्मिक स्थलको कुरा गरौँ, चाहे छरा झरनाको कुरा गरौँ, चाहे त्यो घन्टेश्वर बाबा मन्दिरको कुरा गरौँ र बाटाघाटादेखि लिएर थुप्रै कामहरू मेरो पालामा भएका छन्।
जोराल
र म वन तथा वातावरण मन्त्री हुँदाखेरि विगतमा कोरोनाको बेलामा 50 लाखको अक्सिजन सिलिन्डर, खाली अक्सिजन सिलिन्डर खरिद गरेर र मेरो सचिवालयका मान्छेहरू धिमलाल जोशी, त्यसपछि गएर तपाईँको चाहिने भक्त आले, हेमन्त रेग्मी लगायतले हामीले केही अक्सिजन सिलिन्डर त्यो बेलामा यहाँ भक्तपुरमा पनि भर्ने कामहरू भयो औद्योगिक क्षेत्रमा, होइन। कतिपय तपाईँको चाहिने अक्सिजन सिलिन्डर हामीले नेपालगञ्जमा भर्ने काम, फिल गर्ने कामहरू गऱ्यौँ, होइन, मेरो सचिवालयले। अनि मास्कहरू, होइन, हामीले डोटी जिल्ला हस्पिटललाई आधा हस्तान्तरण गऱ्यौँ, आधा हामीले धनगढी सेती प्रादेशिक हस्पिटलमा हस्तान्तरण गऱ्यौँ। त्यो बेला डाक्टर हेमराज पन्त मेसो हुनुहुन्थ्यो र दुर्गा जोशी त्यसको चाहिने अध्यक्ष हुनुहुन्थ्यो सेती प्रादेशिक हस्पिटलको। भनेपछि र जति पनि बिरामीहरू सुदूरपश्चिमबाट आएका बिरामी अथवा अन्य जिल्लाबाट आएका बिरामीले मलाई एक कल गर्दाखेरि मैले सक्ने जति हस्पिटलको शैय्यामा गएर मलम लगाउने काम म गर्दै आएको छु। र मैले कहिले पनि यो कुन पार्टीको भनेर मैले सोधेन, मेरो लागि जनता सबै समान हो, आफूले सक्ने जति मैले सहयोग गरेँ। त्यही आशीर्वादका कारणले गर्दा आज म कैलाली क्षेत्र नम्बर 5 मा तपाईँहरूको माझमा चाहिने उम्मेदवार भएर आएको छु।
प्रतिस्पर्धा कडा जस्तो छ हो।
मलाई आशीर्वाद दिनुहोस्। मैले आशीर्वाद प्राप्त गरिसकेपछि मैले जति पनि मेरो प्रतिबद्धतामा मैले उल्लेख गरेको छु, यी सबै काम पुरा हुने गरी म गर्नेछु भन्ने यहाँहरूलाई म विश्वास पनि दिलाउन चाहन्छु। र जुन तपाईँले प्रतिस्पर्धाको कुरा गर्नुभयो, यसो सरस्वती घर दैलोमा जाँदाखेरि हरेक आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबैको तपाईँ जतिको नेता हामीलाई चाहिन्छ, तपाईँको अहिलेसम्म कहीँ पनि कमजोरी भएको छैन,
बल्ल नेता आयो त भनेनन् नि होइन जनताहरूले।
हामीले पायौँ, नेताको रूपमा पायौँ। तपाईँ राम्रै गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। तपाईँ एउटा जनजातिको छोरो, जनजातिको जनसङ्ख्या डोटीमा 2%
कति छ बाहुल्यता जनजातिको अहिले त्यो क्षेत्रमा चाहिँ? थोरै होला होइन?
अहिले कैलालीमा त धेरै छ जनजातिहरूको, डोटीको तुलनामा त धेरै नै छ।
जनजातिबाट तपाईँलाई सहानुभूति आउँछ होइन?
जनजातिको लगभग तपाईँको मगर, राई, लिम्बू, नेवार यताउता, अनि त्यसपछि गएर त राणा थारू, चौधरी गर्दाखेरि लगभग बहुसङ्ख्यकै छ त्यहाँ, जनसङ्ख्याको हिसाबले धेरै नै छ।
त्यहाँ तपाईँलाई सपोर्ट हुन्छ, माया गर्नुहुन्छ उहाँहरूले?
पहाडी समुदायको जनसङ्ख्या र जनजातिको जनसङ्ख्या हेर्दाखेरि हाराहारीमै छ। जस्तो डोटी, बझाङ, डडेलधुरा, बैतडी, बाजुरा, त्यसपछि गएर तपाईँको चाहिने यी दार्चुला लगायतको क्षेत्रबाट डोटी, यी सबै मिलाउँदाखेरि हाराहारीमै होला जनजातिको र अन्य जातिको।
तपाईँलाई अलिक सहज छ होइन अझै
हो, मलाई त सहज भन्दा पनि मैले गरेका कामहरू त मैले अघि पनि भने म त टेस्टेड हो, होइन, म टेस्टेड हो, होइन।
जनजातिको छोरोका हिसाबले पनि
मैले त
तपाईँमा हुटुटी छ गर्नुपर्छ भन्ने।
कहिले पनि जनताको शिर निहुराउने काम गरेन खेमजी। त्यसो भएको हुनाले अहिले पनि धेरै भ्रष्टहरू, धेरै भ्रष्टाचारीहरूलाई जेल हाल्नको लागि पनि म आतुर छु। त्यसो भएको हुनाले
ढुक्क हुनुहुन्छ जित सुनिश्चित छ भनेर प्रेमालेजी?
होइन, फागुन 21 गते तारामा अत्याधिक बहुमतले म जित्छु, निर्वाचित हुन्छु, मैले आशीर्वाद पाउँछु भन्ने कुरामा म 100% विश्वस्त छु।
तारामा धेरै भोट खस्छ।
त्यो बेलामा त्यहाँका आदरणीय जनसमुदायले पार्टी हेर्नेवाला छैनन्, पार्टीभन्दा माथि उठेर झन् यो जेन्जीको विद्रोहपछि धेरै चाहिने चाहिँ आदर त्यहाँका चाहिने मतदाता आदरणीय व्यक्तित्वहरू चाहिँ नि धेरै परिवर्तन भएको अवस्था छ। पहिला जस्तो पार्टी भनेर मान्छे भोट हाल्नेवाला छैनन्, पार्टीभन्दा माथि उठेर व्यक्ति रोजाइमा पर्दछ। त्यसो भएको हुनाले पनि त्यो फेरि इन्टेलेक्चुअल पढे लेखेको जमात भएको ठाउँ पनि हो धनगढी। थुप्रै चाहिने त्यहाँ डोटीबाट झरेका प्रोफेसरहरू, डिनहरू भएका छन्, होइन।
गोपी हमाल लगायतहरूको प्रभाव भन्छन् त्यहाँ, तपाईँलाई सदा सहायता छ उहाँको?
अब गोपीजीले चुनाव लडेको भए मलाई अलिकता उहाँको पनि प्रभाव छ। अब अहिले तपाईँको चाहिँ महानगरपालिकाका हर्क साम्बाङ, बालेन्द्र शाह, रेणु दाहाल उहाँहरू चुनाव लड्नुभयो, तर उहाँले चुनाव लड्नु भएन। अब जनताले मलाई 5 वर्षको लागि म्यान्डेट दिएको, म 5 वर्ष जनताको यही बसेर काम गर्छु भन्नुभयो, त्यो सकारात्मक कुरा हो। उहाँले राम्रै गर्नुभएको छ, उहाँप्रति मेरो कुनै टिप्पणी छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद। आगामी दिनको शुभकामना पनि।
धन्यवाद, धन्यवाद केमजी, धन्यवाद।
दर्शकवृन्द, द डायलगमा समसामयिक राजनैतिक परिस्थितिको विषय र धनगढी 5 को क्षेत्र ओरिएन्टेड रहेर अलिकति बहस र चर्चा गऱ्यौँ। आजका लागि समय सकिएको छ। नमस्कार।